बाटो हो।
ट्याक्सीमा जानुभयो भने
मैले अघिदेखि के भन्छ भिडियो गरेको त बिग्रेछ नि त, फोटोबाट पो गरेको छु नि, क्यामेराबाट पो, भिडियोमा गर्नुपर्ने। यतातिर चाहिँ हेर्नुहोस् राम्रो राम्रो ठाउँहरू छ। अनि यतातिर चाहिँ सागसब्जीहरू पनि रोपिरहेको छ। कुकुरहरूले चाहिँ फोहोर खाइरहेछ यहाँतिर। कुकुरजीहरूले नि हेर्न, यहाँ चाहिँ भुलभुलैया जस्तो देखिराख्नु भएको छ। यो चाहिँ इँटा कारखाना हो कि घर भत्केको हो कि? भुलभुलैया पनि छ, यहाँनिर आउनु सक्नुहुन्छ भुलभुलैयामा। यो त सिमेन्टको इँटा पो जस्तो छ त हौ, के के हो नत्र त माटोको हुन्छ नि है।
यस्तै बाटो थियो नि।
यस्तै हो, यही हो बाटो। हामी चाहिँ आज जाँदैछौँ साखुको मन्दिर, पञ्चमहालक्ष्मी मन्दिर, भाइरल मन्दिरमा दोस्रो पटकमा। अघि पनि भिडियो चाहिँ गरेको तर मिस्टेक भएछ। यतातिर चाहिँ के रोप्नु लागेको रहेछ नि,
कसरी रोप्नु होला नि यो त?
के हो यस्तो चाहिँ साँच्चै बङ बङ पारेको मल खनाएको जस्तै है। हाम्रोतिर त यस्तो गर्दैन।
पानी जम्मा गरेर
साग पनि फुलेर बुढेसकाल लागेछ सागलाई पनि। फुल फुल्दा त राम्रै देखिन्थ्यो, साग फुल्दाखेरि त कस्तो नराम्रो देखिएको। यतातिर चाहिँ यसरी के धनियाँहरू के के रोपेको होला, यसरी बनाएर रोप्ने रहेछ।
त्यो सानो गाडी मात्रै अटाउँछ नि।
बाटो चाहिँ अलिक अफरोड छ यता, त्यही भएर ट्याक्सी मात्रै जान्छ, ट्याक्सी सानो गाडी चाहिँ जान्छ। यता चाहिँ ठुलो बस चाहिँ आउँदैन। अनि हामी चाहिँ अब आधी बाटो आइसकेको छौँ। यतातिर सागसब्जी कति राम्रो भइरहेछ है।
गोदाममा गीत मिलाउँदैछ कि क्या?
दुईजनाको काखमा सुत्नु पाउँदा त अनि राति नै कति लात्तीले हान्यो है। यतातिर चाहिँ सिमेन्ट फिटिरहेछ मान्छेहरू। सानो कुत्ता हो आमै नि त। ओहो, यहाँ त सागबारी कति राम्रो फुलेछ।
बाटो चाहिँ साह्रै सानो रहेछ सानो पनि।
हो,
अलिक ठुलो त बनाउनु पर्छ नि। बनाउँछ होला अब अलिक अब सबैजना।
सबैतिर बारी त त्यस्तै छ भनेको। ऊ के चाहिँ गरेको है यस्तो बुक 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 पारेर?
के होइन, रोप्दै त्यसै रोप्छ क्या, यता ड्याङ बनाएर।
ए हो त रहेछ, कोपीहरू पनि त्यस्तै नै रोप्ने रहेछ।
पानी जम्मा गरेको
यो बकुला हो।
बकुल्ला हो यो, ऊ परतिरको।
सानो त उसिने।
ए बकु सिमी जस्तो।
यो बकुला भन्छ।
ऊ माथितिर चाहिँ प्लटिङ गरेको हो क्या यस्तो ठुलो। आम्मामामामा,
त्यो सबै प्लट हो।
ए
भोलिपर्सि त्यहाँ सबै यस्तो बजारै बजार।
आम्मामामा, कस्तो ओह्रालो ठाउँ छ फेरि, भिड सबै
सबै देखिन्छ नि।
पहिरो जान्छ जस्तै देखिरहेको छ है घर बनाउँदाखेरि नि।
यहाँबाटै साग लाने रहेछ है आन्टी।
हो र?
त्यति
ए टनेल र बनाएको रहेछ नि यता त।
टनेल खेती हुन्छ, बकुला त बाहिरै हुन्छ।
ऊ यस्तो चाहिँ बनाउने रहेछ यतातिरको बारीहरू चाहिँ यस्तो हुन्छ है। के ए हाम्रोतिर चाहिँ यसरी बनाउँदैन, एकैचोटि ठुलै ड्याङ हुन्छ। यता चाहिँ यस्तो, अझै यता त यस्तो पो।
यहाँ पानी हाल्छ अनि पानी जम्मा हुन्छ, पानी
किन यस्तो गर्ने?
पानी त जम्मा
यस्तो गर्ने ठाउँमा त बरु त एकैचोटि रोप्नु नि।
पानी
होइन, पानी हुँदैन, पानी त्यस्तो राखिदियो चिसो सधैँभरि जमिन चिसो हुन्छ,
मिल्दैन रहेछ क्या।
ए
जमिन चिसो हुन्छ।
तर कस्तो राम्रो बुट्टा पो देखिने रहेछ है।
कस्तो मजाले लेखेको जस्तो नि।
अँ बुट्टा लगाए जस्तो पो। ऊ सागबारी कति रमाइलो, गाउँघरतिर आइपुगे जस्तै पो भयो त। तोरी फुल्यो बारीमा लरीले, सागको बोट झुल्यो खेतैमा।
तोरी हो कि
यता पनि त्यस्तै छ है बारी, हेर्नु न कति रमाइलो छ यतातिर। यतातिर जग्गा किनेर खेती गर्नुपर्ने जस्तो छ यता।
मान्छेले चारमा पनि
यस्तो राम्रो देखिन्छ नि।
है।
यता मात्रै होइन, यता माथितिर पनि त्यस्तै छ।
फर्की फर्की हेर त।
परालको कुन्यो भन्छ है, कुन्यो।
दामी।
नेपाली भात साग आता है कुन्नी हो। हजुर,
आज मासु मन पऱ्यो खाएको
भनेको त अनि
सुँगुर पो अझ खाएको छौँ
माघ सङ्क्रान्ति फल फुल खाएर आउनुपर्छ नि।
हामीले त मासु खाएको।
कसले मासु
हामी तिनैजनाले।
तिमीहरू दर्शन
ओ मन्दिर देखिरहेछ पर।
मनले सोध्छ, मनले गर्यो भने भइहाल्छ नि।
ओहो साह्रै त मासु खाएपछि के हुन्छ? मासु एक ठाउँमा राख, झिकेर राख।
अब चाहिँ भाइरल मन्दिर आइपुग्न लागेको छौँ हामी।
त्यत्रो राम्रो फुल निकालेर झर्केर ल्याएर।
हामी चाहिँ बिहानै
कसले मासु खाएको चाहिँ झिकेर राख है मन्दिर।
बाटो चाहिँ यस्तो छ, यी हेर्नु सक्नुहुन्छ।
तिमीले नि खाएको मासु
खायो झन् सेतो कलरको बोसो पो खाएको मैले त।
यो झिकेर राख्नु पर्यो मन्दिर जानु।
गाडीमै छोड भयो।
दुई चोक्टा खाएको पेटै बटारिरहेछ। सेतो सेतो कलरको चाहिँ छानेर खाएको। ए सानीले खायो? सुँगुरको मासुमा पल्केर हौ भन्दै बिहानै हामीले सुँगुर खाएर आएको। सुँगुरको मासुमा पल्केर हौ। यस्तो त उतातिर त देखेकै छैनन् नि, यस्तै मल घोप्टाएको जस्तै पो लागेर म त
कति मेहनत लाग्यो होला नि।
अनि गहिरो पार्नु पर्यो। मेरो त पेट पो बटारियो भनेको।
यस्तो मेहनत त गर्दैन नि।
मन्दिरको हामी चाहिँ नजिकै नै आइसकेको छौँ। काठमाडौँको चेपा चेप कुना काप्चा सबै डेडीले चलाइहाल्नु हुँदो रहेछ गाडी त। उ यहाँ झन् कति राम्रो देखिएको बुट्टा हौ ऊ बारी त। वा नि के बुट्टा लगाएको जस्तै छ भने बिस्कुट जस्तै छ यो त, बिस्कुट टक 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 राखेको जस्तै हो। ऊ मन्दिर उहाँ देख्न सक्नुहुन्छ है। हो यहाँनिर चाहिँ विश्राम स्थल, अनि यता सानो मन्दिर, सानो सानो मन्दिरहरू पनि छ। पार्किङ माथि नै छ, माथि नैसम्म जान्छ, माथि सुरुङ भएको ठाउँमै जान्छ।
बटारिएको।
उ यो मन्दिरको अगाडि नै सम्मै पुग्छ गाडी। यहाँ चाहिँ होटल रेस्टुरेन्टहरू होला सायद यो चाहिँ
त्यहाँनिर गेट छ त्यो उतापट्टि अब
बाटो रहेछ। उ यहाँ नेपालको नक्सा पनि बनाउँदै थियो, बनिसक्यो होला हामी आउँदाखेरि चाहिँ। नेपालको ठुलो नक्सा बनाउँदै थियो उता उहाँ साइडमा
खुसी भएको। त्यो हामीभन्दा अगाडिको ट्याक्सी जाँदैछ कि कता
जाँदै थियो
हो।
यहाँ ओह्रालो देखेर बिचरा।
डरमानो। ऊ यहाँ नेपालको ठुलो नक्सा भरे माथिदेखि देखिन्छ।
त अनि ठाउँको रहेछ
हामी आउँदा चाहिँ भर्खर बनाउँदै थियो, अहिले बनाइसक्यो कि के गर्नु। यो पुलमा मूलघाटको पुल जस्तै सानो पुल, पानीपुरी खानुपर्छ भरे यहाँनिर आएर। यहाँ सानो बाइक पनि यहाँनिर राख्ने रहेछ मान्छेले।
त्यो हो, त्यो हामी माथि नै जानु पर्यो।
माथि नै सुरुङ भएको ठाउँसम्म पनि माथि नै छ। यहाँ मान्छेलाई सोध्नु त पर्छ नि। आँट्छ उही।
जान त गाडी गइरहेछ है।
अँ यता बाहिरको दृश्य चाहिँ अहिले चाहिँ यस्तो छ। यतातिर पनि सबै बिस्कुटको घोप्टाएको जस्तै बनाएको रहेछ। यो त्यो सिमी जस्तोलाई के पो भन्छ भन्नु बहिनी?
बकुला।
बकुल्ला रोप्नलाई चाहिँ रहेछ नि त्यस्तो बनाएको त। बकुल्ला सबै त्यस्तैमा रोपेछ यतातिर त।
अहिले सबै बनाएर
कता पो आइपुग्यो है लाखे है, निकै माथि पो। उयामा ए ऊ माथि हो रहेछ ठाउँ है। ट्याक्सी त उतै जाँदैछ।
ट्याक्सी जाँदै रहेछ।
यता चाहिँ गाउँ नै रहेछ नि काठमाडौँ भन्दा नि निकै वर पुग्यो। भ्याली बाहिर हामी चाहिँ आइसकेका छौँ।
हजुर,
महालक्ष्मी। पञ्चमहाल नम्बर।
पञ्चमहालक्ष्मी मन्दिर, भाइरल मन्दिर पनि, यसलाई चाहिँ भाइरल मन्दिर पनि भनेर चिन्न सक्नुहुनेछ युट्युबमा।
यताबाट आउने हो,
अनि युट्युबमा टिकटकमा चाहिँ भाइरल मन्दिर पञ्चमहालक्ष्मी मन्दिर भनेर सर्च गर्दाखेरि देख्न सक्नुहुनेछ।
यतै छिर्यो नि अघि गाडी।
यतै माथि टपमै आइपुग्यौँ। अब चाहिँ दिन्छ जस्तो लाग्यो।
दिन्छ।
खोइ ट्याक्सी त माथि नै ल्याएको थियौँ अस्ति त, ट्याक्सी ट्याक्सीमा आएको, ट्याक्सी माथि नै आएको थियो।
अस्ति ल्याएको।
तर यो बाटो चाहिँ होइन, अघि गेट लगाएको बाटो चाहिँ आएको।
डेन्जर रहेछ है बाटो।
ऊ पर सुरुङ देखिरहेछ, सुरुङ आउने, सुरुङ आइसक्नु लागिसक्यो।
सुरुङको बाटो
बाटो चाहिँ अप्ठ्यारो है।
गाडी गाडी भित्रभित्रै मेन त सागुर हो क्या, बोलेरो बोलेरो छ भित्रभित्र।
अँ
कता?
पार्किङ कता लेखिरहेछ? ऊ माथि भन्नु लेखेको, माथि रहेछ, ऊ माथि छ पार्किङ।
माथि पार्किङ त माथि देखिरहेको
सुरुङ पनि त्यतै माथि नै हो। अँ सुरुङ यता माथि नै हो।
छ।
यहाँनिर चाहिँ हाम्रो सुरुङ छ है, यतातिर चाहिँ यहाँनिर चाहिँ एउटा सुरुङ छ। अनि पहिला पनि मैले भिडियो गरेको थिएँ, यतै राख्दा हुन्छ। त्यो सुरुङबाट छिरेर चाहिँ ऊ यता कता निस्किन्छ अरे हौ जङ्गलमा, ऊ पर। पानी परेको
होला।
होइन रहेछ। ए ओह मन्दिर चाहिँ ऊ त्यहाँदेखि देखिरहेछ, यिनीहरू हो।
उयै मन्दिर हो।
अब म त्यहाँदेखि मुनि पनि छ तल्लै छ। अब एकछिनमा पार्ट 2 आउँछ।